ल फाइनली हामी चाहिँ मौलाकोटमा आइसक्यो है। यस्तो दामी देखिरह। माथि हिलमा आए सँगसँगै मस्तको मिठो हावा पनि चिसो चिसो हावा आइरहेको छ अहिले चाहिँ। ल केटाहरू चाहिँ यहाँ मस्तले यहाँको हावापानीको साथमा नरिवल पानी खाँदैछन्। नरिवल पानी हो कि नरिवल हो यो? नरिवल पानी हो। न्यु डे न्यू भ्लगमा स्वागत छ र सबैजनालाई न्युको धेरै धेरै शुभकामना। अहिले म पसलको अगाडि छु र अहिले हामी जाँदैछौँ मौलाकोट र केटाहरू पनि बाटोमा आउँदैछ, म उनीहरूलाई कुर्दैछु अहिले चाहिँ। सो फाइनली केटाहरू पनि आइसके। ल हेलो गरिदियो त। ल न्यु इयरको शुभकामना दिउँ नि त। ल हामी कहाँ जाँदैछौँ?
अहिले हामी चाहिँ जाँदैछौँ मौलाकोट।
मौलाकोट। ल हामी भेट्नेछौँ बाटोमा है त। अहिले चाहिँ हामी नेपाल ब्याङ्कको अगाडि टर्निङमा छौँ। दाईहरू चाहिँ अगाडि कुर्दै हुनुहुन्छ हामीलाई। आज मार्केटहरू चाहिँ धेरै चलपल पनि छ है, फात्तफुत्तो चाहिँ जस नत्र भने त न्यु इयर मनाउने हो भने त धेरैजनाले बन्द गर्नुपर्ने। पसलहरू चाहिँ खुलिरहेको छ आज पनि। ल हेलो भन्नु त।
हेलो।
हामी कता जाँदैछौँ अहिले?
अब
कहाँ जानु लाग्यो हामी? मौलाकोट। ल हामी के डोङ्गोरे नआउने दाइ? ल हामी हिँड्नेछौँ है त।
आफ्नै लिएर जाने हो।
ओके। अहिले चाहिँ हामी डुङ्गरगाउँको माथिको बाटोमा गइरहेको छु र सो केटाहरू चाहिँ अगाडि कुदिसक्यो। अनि म एकजना दाइलाई कुर्दै थिएँ होइन, अनि ऊ चाहिँ व्यस्तता कारणले अन्त काम पऱ्यो होइन। सो त्यही भएर म चाहिँ एक्लै कुदिरहेको छु है त। सो आजको दिन चाहिँ बब्बाल रमाइलो हुनेवाला छ। फाइनली म चाहिँ दह आइपुगिसकेको छु। सो यहाँबाट तपाईँ तलतिर जानुभयो भने यो गेटबाट तल गयो भने चाहिँ हाम्रो बाह्रकुण्डे दह आउँछ र यो बाटो रोल्पा र म माथितिर लागिरहेको छु। ल किन रोकेको त? किन रोकेको त?
अनि एक घन्टा लाउने गाडी आउन।
फोन आएको थियो त यार, सरी। सो झन्डै बाटो बिर्सिराखेँ, केटा आइरहन् चा अगाडि नअगाडि हिँड्नु, तलतिर गइदिरहेको त यार। ल हामी चाहिँ यहाँबाट उकालो लाग्न थालिसक्यो है। सो दाइहरूले चाहिँ धुलो खुवाउँछ होला हामीलाई, पछि केटाहरूले पनि धुलो खान्छ जस्तो छ। अब हामी चाहिँ उकालो जोड्ने सुरु भइसक्यो हाम्रो यहाँबाट। सो एक्लै छु नि त, अब मजाले कुदाउनु चाहिँ पाउने भयो होइन, तर पछाडि साथीहरूसँग कुरा गर्नु मिल्ने चाहिँ भएन, किनभने पछाडि कोही भयो भने त यसो बोल्नलाई सहज हुन्छ नि, तर त्यो चाहिँ हरायो गाइस। र यता चाहिँ अब इन्भाइरोमेन्ट शान्त वातावरण भइसक्यो होइन, छुट्टै मजा आउँछ कि यता फेरि। गाह्रो हुन्छ भने बस हो। ल हिँड हिँड। साथी चाहिँ मस्तले कुदेर राखन्। आफ्टर लङ धेरै समयपछि म यहाँ छु है अहिले फाइनली। त्यस यता चाहिँ माथि चाहिँ चलपल होला होइन, यता तल बाटोमा चाहिँ पुरै सुनसान छ अहिले। दिपक कि यहाँ बस्छौ? गाह्रो भएको भयो कि अशोकलाई? हो, मेरो माया लाग्दैन, मेरो माया लाग्दैन। धुलो चाहिँ डेन्जर छ है त यता फेरि। बाटो चाहिँ बबाल दामी छ यहाँनिरको है, यसो कुदाउन बबाल मजा आउँछ। राइट, एनएसको समस्या चाहिँ चाँडो तातिहाल्ने क्या, त्यो चाहिँ डेन्जर समस्या हुन्छ। केटाहरू खत्रै कुदाइछन् क्या यार।
देख्दै देखिन त दाइहरू त यार। बब्बाल रमाइलो ए गाइज, दामी भइरहेछ। र अहिले मेरो साथमा चाहिँ दिपक बसिसकेको छन् र अहिले चाहिँ हामी दुईजना गफ हान्दै बल्ल हिँडिरहेको अहिले। सो यता बाटो चाहिँ अलिकति रफ छ है, हेर्न सक्नुहुन्छ। सो दिपकजी कस्तो लागिरह? बबाल ल दामी हुत्तिन्छ त पुरै यार, माया ल तान्नै खोज्दैन त यार। टर्निङ टर्निङ छ पुरै यहाँ चाहिँ। ल फाइनल तेर्सो बाटो पनि भेटियो। कहाँ आइपुग्यौँ? माथि हिँड्नुपर्छ हामी, उहीँ माथि
हामी जाने त माथि
बाइक हिँडिराख्ने हो। मौलाकोट किराना पसल। फाइनली हामी मौलाकोट किराना पसलमा आइसकेको छौँ। सो दाइ बाइक कहाँसम्म जान्छ? माथि यति? ए ल दामी, ठिक हो।
बोकेर त वहीँसम्म पुग्छ अरे,
र कस्तो लाग्यो यात्रा?
तर टिप्पर लिएर आउनु पर्ने कि बाइक भन्दा नि सही हुन्छ नि टिप्पर लिएर।
हो ठिक छ। के पाउँछ यो पसलमा? असो यात्रा कस्तो लागिरह? फर्स्ट टाइम हो, रमाइलो, न्यू एक्सपिरियन्स, सबै कुराहरू बबाल दामी त्यो त छन्। ल दाइ कस्तो लागिरह? मजा लागिरह, दामी। ल केटाहरू चाहिँ यहाँ मस्तले यहाँको हावापानीको साथमा नरिवल पानी खाँदैछन्। नरिवल पानी हो कि नरिवल हो यो?
नरिवल पानी हो, जमाएर आइस बनाएको काफल हो होइन दाइ?
नरिवल पानी हो। हो छैन हो।
दाइ
यसलाई पनि चिलीकोट भन्छ अङ्कल?
मौलाको
ए म मौलाकोट यार, कस्तो चिलीकोट भनिदिएछु। अहिले हामीले मौलाकोटको के यो पसलको नाम के अरे अङ्कल? मौलाकोट किराना पसल हो नि। यहाँ आइपुगेका छौँ। सो प्रोप्राइटर के नाम र हजुरको शुभ नाम?
मेरो गङ्गाबहादुर थापा।
गङ्गाबहादुर थापा अङ्कलको पसलमा आएछौँ हामी। अङ्कललाई न्यु इयरको धेरै धेरै शुभकामना छ है। ल यहाँ चाहिँ हामी कहाँ विभिन्न किसिमका किराना पसलहरू, खाद्यान्नहरू सबै पाइन्छ। उहाँ स्टाफ हुनुहुन्छ यहाँको। खै उ त्यहाँ यो ढकन त्यो होइन, फालिदिएका छन् केटाहरूले यार। तेरो यो लगाउन यहाँ चाहिँ
खालीको लगाउनु आइडिया
यति दिमाग हामीसँग छ कि नि।
भयो अङ्कल।
भएको भएको एउटा तिमी झुन्डाउँछौ, दुइटै लेभल बराबर छ कि। अँ औ ल जाऊँ त, फेरि हाम्रो यात्रा सुरु भयो,
2 किलोमिटर 1 किलोमिटर
अब नजिक छ चाहिँ। फाइनली अब पुग्न पुग्न थालिसक्यो है। बाटो चाहिँ लास्ट वाइल्ड छ है, हेर्न सक्नुहुन्छ बाटोको हालत। फाइनली हामी चाहिँ आइपुगिसकेको छ।
ड्रोन लिएर आएको भए राम्रो हुन्थ्यो कि बच्चा हो।
कताबाट रे?
ड्रोन
ए ड्रोन त अब अर्को चिट्टा है। ल स्योर स्योर। ल अन्टिल चाहिँ मस्तले पानी बोकेर हिँडिरहनु भएको अवस्था छ। सो केटाहरूले चाहिँ अहिले मिठो ढिलो खुवाएर चाहिँ हामीलाई रुगा लाग्ने जस्तो अवस्था देखिन्छ। तर गाउँको बाटोमा आएर यत्तिकै भाइब्स भएन नि त, फेरि मजा आउँदैन नि त, होइन र? अँ कहाँबाट?
यहाँदेखि हामी सर्टकट पर्छ होला। यहाँदेखि जाउने
परबाट पनि छ अरे बाटो,
यहाँदेखि जाउँ सर्टकट।
जाम आइहाल्छ, 15 मिनट हो हिँड्न पर्ने।
हिँड्नु पनि पर्छ क्या।
पर्दैन पर्दैन, ल हिँड्न पर्छ। हेलमेट लैजाने हो।
फाइनल हामी चाहिँ आइसकेको छ अहिले। राणा हेर।
ए हो हो हो, हामी जङ्गल।
ल फाइनली हामी चाहिँ मावलाकोटमा आइसक्यो है।
बाल अलिक बिग्रिरहेको क्या यस्तो भयो।
यस्तो दामी देखिरह। सो यो चाहिँ मावलाकोटको सुन्दर गाउँ र त्यो देखिरहेको घोराई बजार हो है।
यहाँबाट मुज्यो भने त सबै माथि आउला है।
यहाँ चाहिँ बब्बाल फुल इन्जोय भयो है। सो कस्तो लाग्यो केटाहरू? यिनी चाहिँ पहिलोचोटि आएको रहेछन्, कस्तो लाग्यो भन त ल?
मलाई यो ठाउँ बबाल एकदमै राम्रो लाग्यो, धेरै रमाइलो गर्यो।
बबाल हो भने न्यु इयर रमाइलो भयो आजको।
Happy new year
ल लास्टमा भयो भने
2083।
83। ओके राणाजी के भन्नु छ?
गुड, आजको टाइम एकदमै मेमोरेबल।
खाने ठाउँ छैन नि।
हो कडा केटा चाहिँ अझै बिजी छ है, फेरि यिनीहरू चाहिँ अब अझै भिडियो बनाउँदैछ। हाम्रो सर चाहिँ नाति हुनुहुन्छ, बबाल छ है। यो चाहिँ हाम्रो 2083 साल वैशाख 1 गतेको ब्युटिफुल सनसेट हो। अहिले चाहिँ घाम डुब्दैछ, हेर्न सक्नुहुन्छ है। लगभग लगभग डुबिसकेको अवस्था छ। र यो ठाउँ चाहिँ अहिले हामी मौलाकोटमा छौँ। अनि आजको दिनलाई चाहिँ यसरी रमाइलो गर्दै इन्जोय गर्दै थियो है। सो हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो भ्यू दाङ घोराईको।
यस्तै गर्ने हो, त्यो ढुङ्गामा बस्छ त्यस्तो भए।
फाइनली अब हामी यहाँबाट छुट्न लागिसक्यौँ। दाइ कस्तो लाग्यो आजको दिन?
मलाई आनन्द लाग्यो, इन्जोय लाग्यो, फेरि पनि आउनेछौँ हामी।
हो ल दामी। हाम्रो कोरियोग्राफलाई बबाल दामी हो, खानेकुरा तन्न छ है।
ओ बब्बाली, अझ चक्लेट बच्या छ, चक्लेट।
ल है हामी चाहिँ इनफ भयो है। र अब हामी यहाँबाट छुट्दैछौँ। तपाईँहरूको न्यु इयर पनि बबाल दामी भयो होला है। हाम्रो न्यु इयर पनि एकदमै रमाइलो भयो। सो अब हामी यहाँबाट निस्किन लागेको छौँ है।
माथि डाँडै
आजको दिन र न्यु इयर सँगसँगै आजको नयाँ वर्ष पनि एकदमै रमाइलो गर्नुभयो होला भनेर म आशा गर्दछु।
चारजना म डाँडाले त छैन आएको होइन।
ल बबाल दामी भयो है त। सो यति मिठो हावा लाग्छ यहाँ चाहिँ है, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ।
भिडियो त बबाल बनाएको छु।
सो अब हामी यहाँबाट छुट्नै पर्ने हुन्छ। भ्लगलाई हेरेर इन्जोय गर्नुभयो होला भनेर आशा गर्दछु।
यो भिडियो त यति चल्ला नि कुरो नहो।
हामी भेट्नेछौँ नेक्स्ट भ्लगमा। See you guys.